दार्जिलिङ जिला अस्पताल में कोरोना के नेगेटिव रिपोर्ट प्राप्त एक मरीज की अचानक मृत्यु के बाद उस वक्त परिजनों की मदद के लिए दार्जिलिङ से विधायक नीरज जिम्बा ऐन वक्त पर पहुंचे। वह अस्पताल प्रशासन को सांसद राजू बिष्ट के साथ मिलकर वहां ऑक्सीमीटर, ऑक्सीजन कॉन्सेंट्रेटर एवं अन्य मेडिकल की जरूरत की सामग्री देने गए थे। वहां पे सारे हालात को देखकर मृतक के परिजनों का ढाढ़स बढ़ाते हुए विधायक नीरज जिम्बा ने अस्पताल प्रबंधन के साथ मिलकर जो जिस प्रकार की विसंगति है उसको दूर करने का प्रयास भी किया।
तपाईँहरूले नि एउटा बुलेटिन दिएको भए चाहिँ राम्रो हुन्थ्यो क्या, एउटा बुलेटिन। त्यो 20वटा त बेड छैन म्याम, कतिवटा पेसेन्ट हुन्छ 20 जना? 20 हुन्छ त 20 जनाको डक्टर
म यहीँ थिएँ, यो यहाँ सरलाई आएको।
उहाँ लामो गर्नुभयो आरटिपिसिआर। कति दिन भयो एडमिट गरेको?
हिजो लिएको हो, फेरि फर्स्ट टाइम एडमिट गरेको भाइलाई।
अनि उहाँ त्यो साडीमै थियो, साडीमै खस्नु भएको थियो। That means not positive. Okay, that means अब स्टेटस चाहिँ के भयो? अन्टिल रिपोर्ट नआइन्जेल चाहिँ के गर्नु, उहाँलाई त्यतिकै राख्ने?
Actually, if RT-PCR is been done, then the body will take the body to the morgue. Then the report comes, then the body will be discharged.
Okay, if it's not COVID, then given the body handed over.
If it is negative, then they'll be given to the party. Otherwise, our department will take the body.
Department will take the body. सुन्नुभयो? तर अब उहाँले जुन रिपोर्ट पठाउनु भएको छ त्यो त 3 दिन बाद आउँछ, भोलि या पर्सि आउँछ। अन्टिल then त्यो कोल्ड स्टोरेजमा राख्छ। अब नेगेटिभ आयो भने त उहाँहरूले तपाईँहरूलाई दिन्छ, पोजिटिभ आयो भने त उहाँहरूले ए आरटिपिसिआर पनि थोडा अवस्था भयो होइन, प्रोसेस हुँदैछ।
बितिसक्यो। हामीलाई चाहिँ
13 तारिक चाहिँ कलेक्ट भएको रहेछ, 10 बजेर नम्बर पनि देख्छ।
हजुर,
RTPCR sample collected.
एक दिवस आएको हो र अनि आजको दिनमा चाहिँ मेरो भाइ डेड भयो र मलाई अचानक तिम्रो भाइ डेड भयो भन्दा मलाई सक भयो। कुनै इन्फर्म पनि दिएन है, कुनै इन्फर्म दिएको भए त मलाई अलिकति होइन म केही सोध्ने खोज्ने कोसिसहरू गर्थेँ होला। तर अचानक मलाई सक हुँदाखेरि मैले अलिकति एक्सनमा पनि गएँ। तर मैले त्यो अब उहाँ सरले अब अलिकति म्याच्योरमा ल्याइदिइहाल्नु भयो। अन्त सरलाई पनि ब्लेम आयो होइन, पार्टीको मान्छेहरू लिएर आयो यता भन्यो, त्यो होइन। एक्चुअलमा साधारण जनताहरू गएको हो त्यहाँनिर, को कोलाई दुश्मन भएको थियो उनीहरूै गएको हो, को सेटिस्फाई थिएन उनीहरूै गएको हो। अन्त अनि तपाईँको उहाँ सरले पनि अलिकति अब मिलाइदिनु भयो भित्र होइन, उहाँहरूको पनि कतिवटा गल्ती भएछ, टेक्निकल गल्तीहरू होइन, त्यो भएर सरले अब उयो गर्नुभयो। अब अरू
एक्चुअली चाहिँ तपाईँको पेसेन्ट चाहिँ के कारणले चाहिँ
मेरो पेसेन्ट चाहिँ तपाईँको खास पेसेन्ट चाहिँ तपाईँको डिप्रेसनको पेसेन्ट हो। अचानक उसलाई सुगर भइदियो, डिप्रेसनको दबाई बन्द गरिदियो मैले। त्यहाँ सुगर हुँदाखेरि उसलाई त्यहाँबाट फेरि तपाईँको सुगर भएर त्यहाँदेखि ब्रिदिङको प्रब्लम आयो। ब्रिदिङको प्रब्लम आउँदाखेरि त्यही दिन हो पेसेन्ट यहाँ ल्याएर मिरिकमा पनि मैले कोभिड टेस्ट गरेँ, त्यहाँ पनि एकदम नेगेटिभ। यहाँ पनि मैले टेस्ट गरेँ, यहाँ negative.
Rat test, rat
हजुर, एकदम ऱ्याट गरेको यहाँनिर एकदम नेगेटिभै आयो। र अहिले चाहिँ अब भन्नुहुँदैछ अब टेस्ट नगरी उयो भएको छैन, त्यो सिधै लगेर तपाईँले अब देखाउनु सक्नुहुन्छ गाउँको गर्नु भन्नुहुँदैछ। र अब एक्चुअलमा चाहिँ कोरोना छ छैन त्यो उहाँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
यस विषयमा।
विशेष गरी हामी चाहिँ दार्जिलिङका सांसद अनि म यो डिस्ट्रिक्ट हस्पिटलमा के समस्याहरू छ, कतिवटा राजु विष्टजीले विदेशबाट त्यो अक्सिमिटर्सहरू, अक्सिजन कन्सन्ट्रेसनहरू, मास्कहरू, पिपी किट्सहरू दिनको लागि हामीले भिजिट गरेको थियौँ। तर भिजिट गरिसकेपछि हामीले आफ्नो कतिवटा सुझाव दिइसकेपछि, उहाँहरूबाट सुझाव लिइसकेपछि बाहिर निक्लिँदा अब भाइहरू चिनाजाना हो, अब म विधायक भएको कारणले गर्दा उहाँहरूको कतिवटा गुने दुखेसोहरू, कतिवटा प्रब्लमहरू उहाँले बताउनुहुँदा उहाँले बताउनु भयो कि मेरो भाइलाई बिहान 10:30मा भर्ती गरेको, अचानक डेथ भयो र इन्फर्मेसन पनि राम्ररी दिएको छैन, अब बडी लानु पाउने हो कि नलानु पाउने, त्यो कतिवटा प्रोटोकल छ कोभिड प्रोटोकलले।
हजुर
र त्यसै कारण अब मेरो टोली त गयो, तर मैले बसेर उहाँलाई अलिकति कोअर्डिनेट गर्दा के बुझ्नुमा आउँदाखेरि चाहिँ के भयो भन्दामा चाहिँ विशेष गरी उहाँको पेसेन्ट जब एडमिट भयो बिहान 10 बजीतिर एडमिट भयो, त्यति बेला त्यति बेलासम्म ठिक थियो, तर उहाँको डेथ चाहिँ अकर्डिङ टु हस्पिटलको रेकर्डमा चाहिँ 12 बजेर 10 मिनटमा देखाउँदैछ। अन्त फेरि यो जुन टेस्ट हुन्छ यहाँबाट RT-PCR टेस्टको लागि स्याम्पल कलेक्सन गरेर North Bengal Medical College and हस्पिटलमा गयो भनेर देखाउँदैछ। त्यहाँनिर उहाँलाई मेसेज पनि आयो यहाँनिर उहाँको मोबाइलमा कि तेरो भाइको ब्लड टेस्ट स्याम्पलिङको लागि चाहिँ नर्थ बेङ्गल, यही मेसेज हो, हेर्नुहोस् है, यो गभर्मेन्ट जेनेरेटेड मेसेज हो, गभर्मेन्ट पोर्टलबाट पठाएको मेसेज हो, उहाँले जेनेरेट गरेको होइन।
यही मेसेज होइन,
यो मेसेजमा क्लियरली लेखेको छ, यो मेसेजमा क्लियरली लेखेको छ कि Rajesh RT-PCR sample collected from Rajesh Giri, उहाँको भाइ, आइडी नम्बर पनि मेन्सन गरेको छ।
हजुर
SRF ID भनेको मोर इम्पोर्टेन्ट यो स्याम्पलको नम्बर, उहाँको त्यसको स्याम्पलको नम्बर पनि दिएको छ। On May 13, 2021 आज एट 10:55 AM पनि भने, हेर्नुहोस् है, 10:55 AM पनि भनिराखेको छ। Please save this for future reference. अन्त यो चाहिँ भनेको छ कि तपाईँको लामो छ, यो sample has been sent to North Bengal Medical College and Hospital Siliguri Darjeeling भनेको छ। तर यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको जो आज यो RT-PCRको स्याम्पलिङ भयो, 24 जनाको भयो, त्यसमा राजेश गिरीको छँदै छैन, नामै छैन।
नामै छैन,
अन्त म मेडिकल रेकर्डमा, पेसेन्टको रेकर्डमा पनि छ कि RCPTR not done. यो त ठुलो गल्ती हो नि त, किनभने
यसमा यसको चाहिँ यो जुन चाहिँ गल्ती भइरहेछ नि है, यो चाहिँ कसको अलिकति लापरवाही जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो त म डक्टर पनि होइन, टेक्निसियन पनि होइन, एउटा सेन्ट्रल मेसेज पठाउने पोर्टल छ। जब हामीले डक्टर साहबसँग यहाँनिर हेडसँग कुरा गर्दा उहाँले भन्नुभयो जस्तो पेसेन्टको नाम रेजिस्ट्रेसन हुन्छ त्यस्तै त्यो उयो जेनेरेट भइहाल्छ, जस्तै यो मेसेज जेनेरेट भइहाल्छ स्याम्पल कलेक्सन नगरिन्जेल। किनभने स्याम्पल कलेक्टर त आउटडोर गरेर इन्डोर आउँदा त्यो ढिलो हुनुसक्यो, तर त्यस्तो हुनु हुँदैन नि त। किनभने यस्तो गर्दा चाहिँ अब उहाँको पेसेन्टको अहिले स्टेटसको के हो, उहाँको पेसेन्टको के हो, कोभिड वार्डमा राखेको छ, इन्टरेक्सन भएको छ, नमरिन्जेल उहाँलाई कोभिड इन्फेक्सन भयो होला, कोभिड पोजिटिभ भयो होला। अब अहिले टेक्निकली उहाँलाई बडी दिन्छ, तर विदिन कोभिड प्रोटोकल कि उहाँले कोभिड त्यो लगेर अलिकति 5-6 जनाले पिपी किट्स लगाएर त्यसलाई डिस्पोज गर्नु सक्छ ब्युरल ग्राउन्डमा, तर भए पनि इन्फेक्सन हुने त डरलाग्दो चान्स भयो नि त। तफाक छ नि त, डिस्क्रिपेन्सिज छ नि त, विरोधाभास छ नि त। यहाँ छँदै छैन, उसको स्याम्पल लिएकै छैन 24 जना मान्छेको नाममा, तर मेसेजमा चाहिँ नर्थ बेङ्गल युनिभर्सिटी पठाइसक्यो।
म्यासेज मात्रै आएको छ, म्यासेज मात्रै
यसको लागि चाहिँ हाम्रो यहाँ झगडा हो, यसको लागि चाहिँ हाम्रो भनाइ खाली हो।
जस्तो अहिले लानु भन्दैछ,
र डक्टरलाई मैले भनेको छु तपाईँले आफ्नो तर्फबाट अप्रोच गर्नुहोस्, म पनि आफ्नो अप्रोच गर्छु। बिचरा अब उहाँले लानु पर्यो, उहाँले लाँदाखेरि इनकेस छ भने त्यो अब त्यो मैले बताइदिएको छु र त्यसकै कुरो हो। र यस्तो चाहिँ हुनु हुँदैन। यहाँनिर 24 जनाको लिस्टमा उहाँको लिस्ट छैन, तर नर्थ बेङ्गल मेसेज आउँदैछ, हाम्रो गइसक्यो।
म्यासेज चाहिँ आएर
अब त्यो लानु त कसरी लानु, नलानु त कहाँ किन नलानु, अब त्यो असमञ्जसमा पर्यो।
कसरी लानु।
हामी त कमन म्यान हो, म विधायक भए पनि एउटा कमन म्यान, टेक्निकल नलेज छैन, तर भए पनि कतिवटा कोभिड प्रोटोकल अनुसार चाहिँ हस्पिटल अथोरिटिजले एकदम त्यसलाई सिल प्याक गरेर दिने, आफ्नो भ्यान पनि दिने र उहाँलाई पनि एकदमै पिपी किट्स लगाएर त्यो डिस्पोज गरिदिने। यही कुरो चाहिँ छ। यही कुरोमाथि चाहिँ आज हामीले बात गऱ्यौँ र त्यही छ। र यसको अब समाधान चाहिँ डक्टरले निकालिदिन्छ। तर भविष्यमा यस्तो अब यो किनभने यो सेन्ट्रल पोर्टल भन्दैछ यिनीहरूले, सेन्ट्रल पोर्टलमा यस्तो त धेरै जग्गामा भयो होला यसरी बढी, यसै कारण पनि यसले गर्दा पनि अब अझै स्प्रेड हुने चान्स छ, कोरोना स्प्रेड हुने चान्स छ। किनभने बडीको त हामीले बडीलाई त अब त्यसको त स्टेटसै बताउनु सकेन, कोभिड भएको हो कि होइन, कोभिड थियो थिएन, अहिले त क्वेसन मार्क छ, बिग क्वेसन मार्क छ। र उहाँले त्यही जिज्ञासा गर्नुको लागि चाहिँ अलिकति यहाँनिर अब त्यो हुन्छ, किनभने एउटा मेसेजमा भन्दैछ टेस्ट भयो, अर्कोले भन्दैछ भएको छैन। यही थियो र आज समाधान पनि भएको छ। र अब हस्पिटल अथोरिटिजले उहाँलाई गभर्मेन्ट प्रोटोकल फलो गरेर, कोभिडको नर्म्सको प्रोटोकल गरेर बडी चाहिँ डिस्पोज गर्दैछ आज। यति नै हो। Thank you.